अन्तर्गत हामीहरूले खैजाडी भजनको कार्यक्रममा राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको हेर्नु नगर कमिटी टोखा नगर समिति बनाउने क्रममा यसै नगरका नगर पितालाई राम राम गर्छौँ स्वागत।
सभापति हाम्रो काठमाडौँ जिल्लाका अध्यक्ष मुकुन्द प्रसाद घिमिरे, ॐ कारेश्वर भजनका ज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै विशिष्ट अतिथिको रूपमा बागमती प्रदेश इन्चार्ज श्री नवीन पौडेल डाइनामिक लिडर हाम्रो यो लोक भजन चुड्का संरक्षण प्रतिष्ठानलाई हरेक अन्तर कुन्तरबाट डोर्याउँदै कुना काप्चामा सीमित रहेको लोक भजनलाई देशैभरि उजागर गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउन सफल हुने नवीन, धन्यवाद। अब यसरी नै हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य श्री शरीफा आचार्यज्यूलाई अतिथिको विशिष्ट अतिथिको रूपमा विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहे। पोखरेलज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहे। यसरी नै हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका अध्यक्ष बागमती प्रदेशका अध्यक्ष गोविन्द प्रसाद लागि हार्दिक अनुरोध गर्न चाहे। अब ठिक छ। उपाध्यक्ष, विभिन्न पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहे। बागमती प्रदेशको सबै सदस्यज्यूहरूलाई आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु। शरीफा आचार्यज्यू, त्यो बेला नवीन सर चाहिँ छुट्नु भएको थियो। गुप्तेश्वर धाम खैजाडी भजन समूह अन्तर्गत तार्केश्वर नगरपालिका अन्तर्गत गएर वडाको गर्न चाहन्छु।
धन्यवाद दाई। सबै सन्चै हुनुहुन्छ होइन? सबैको जय होस्। हामीलाई एकदमै हतार छ, कार्यक्रमका प्रमुख अतिथिज्यूलाई निकै हतार छ। कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका आदरणीय नगरपिता प्रकाश अधिकारीज्यूलाई एकदम हतार छ।
माइक ल्याउनु, माइक अर्को माइक। माइक ल्याउनु, माइकै भएन। हेलो हेलो, टोखा नगरपालिकाका नगरपिता आदरणीय प्रकाश अधिकारीज्यूबाट पानसको बत्ती, जोरबत्ती बालेर राष्ट्रिय लोक भजन संरक्षण प्रदान गरिदिनु भएको छ। एकचोटि मेयर साहबको नाममा उठेर सबैले ताली बजाउँ, हल्ला सहित हल्ला गरेर सबैले हेरौँ त हो। मेयर साहबको जय होस्, राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल टोखा नगर समितिको जय होस्। सबैजना बसिदिनु होला। आदरणीय कृष्ण दाईले मलाई बोल्नलाई समय दिनुभएको थियो। मेयर साहबले एकदमै हतार भएको कारणले चाहिँ मैले पहिल्यै पानस बत्ती बाल्न लगाएँ। एकचोटि अब प्रक्रिया नै पुरा गरौँ नि त, हतारै भएको छ। पानसमा बत्ती बाल्ने गऱ्यौँ भने अब राष्ट्रिय गान पनि हामी गाउँदैछौँ। राष्ट्रिय गान बजाउने व्यवस्था छ त? छैन है। हामी आफै सबैले राष्ट्रिय गान गाएर चाहिँ यो राष्ट्रिय गानको सुरुवात गर्छौँ। ल सबैजना है, 1 2 3 जाउँ। सयौँ थुङ्गा फुल मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपालको जय होस्, टोखा नगरपालिकाको जय होस्, राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको जय होस्। हामीले टोखा नगर गान पनि गाउनु पर्ने थियो। हामी टोखा नगरपालिकाभित्र टोखा नगर समितिको प्रथम अधिवेशन गर्दै गर्दा टोखा नगर गान पनि छ। टोखा नगर गानकी रचयिता आदरणीय रेणु अधिकारीजी हुनुहुन्छ, जो मेयर साहबकी धर्मपत्नी हुनुहुन्छ। उहाँले टोखा नगर गानको रचना गर्नुभएको थियो, त्यो साह्रै राम्रो पनि थियो। हामी त्यो प्रस्तुत गर्न सकेनौँ, मौखिक कण्ठ छैन, यहाँ मोबाइलमा उपलब्ध भएन, अन्यथा नमानिदिनु होला। अब हामी जति सक्दो छिटो यो कार्यक्रममा प्रमुख अतिथिलाई बोल्न दिन्छौँ। त्योभन्दा पहिला म 2 मिनटमा मात्रै राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल भनेको के हो, त्यो यसको काम के हो, यो किन यहाँ गठन भइरहेछ भन्ने विषयमा संस्थाको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापतिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण भजन संस्कृति प्रेमी आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म नवीन पौडेलको तर्फबाट न्यानो न्यानो अभिवादन प्रणाम छ। सबैको जय होस्, सुख होस्, शान्ति होस्, कसैको मनमा दुविधा नहोस्, सबैको शरीरमा स्वास्थ्यले बास गरोस्, यही कामना गर्न चाहन्छु। राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल एउटा नेपालको इतिहासमै सबैभन्दा ठुलो संस्था। धेरै सङ्घ संस्थाहरू कुनै पार्टीमा होलान्, कुनै वादमा होलान्, पक्षमा होलान्, विपक्षमा होलान्, तर हाम्रो राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल भनेको कुनै पार्टीमा, वादमा, तेरो मेरो पक्ष विपक्ष भन्ने केही पनि छैन। विशुद्ध खैँजडी, मजुरा, मृदङ्ग, सारङ्गी, बाँसुरी लगायतका वाद्ययन्त्र प्रयोग गरेर जुन संस्कृति पुस्तौँ पुस्तादेखि प्रयोग गर्दै आइयो त्यही संस्कृति नै भजन संस्कृति हो र त्यो संस्कृति जोगाउनुपर्छ भन्ने लागेर 2067 सालमा वरिष्ठ गायक, भजन गायक आदरणीय प्रजापति पराजुलीज्यूको नेतृत्वमा 2067 सालमा कास्की जिल्लाको पोखरामा केन्द्रीय कार्यालय रहने गरी यो संस्थाको जन्म भएको हो। 2067 सालमा जन्म भएको संस्था अहिले नेपालका करिब 70 जिल्लामा र विश्वका करिब एक दर्जन देशहरूमा राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको गठन भएको छ र गठन यतिसम्म भएको छ कि अरू संस्थाहरू केन्द्रीय समिति हुन्छ, प्रदेश समिति हुन्छ अनि जिल्ला समिति हुन्छ, त्यही टुङ्गिन्छ।
तर हाम्रो राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल भनेको केन्द्रीय समिति छ, प्रदेश समिति छ, जिल्ला समिति छ, महानगरपालिका समिति छ, उपमहानगरपालिका समिति छ, नगरपालिका समिति छ, गाउँपालिका समिति छ, वडा समिति छ अनि टोल समिति पनि छ। यो अर्थमा हाम्रो भूमि लेभलसम्मै आदरणीय व्यक्तित्वहरूले मन पराएको नेपालको करिब 5 लाख सदस्य भएको यो सबैभन्दा ठुलो संस्था भएको नाताले तपाईँ सबैलाई राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको यो छातामुनि आबद्ध हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैलाई म आग्रह छ, हामीले जहाँ जहाँ नगर कमिटी बनायौँ, काठमाडौँ जिल्लामा 11वटा नगर कमिटी बनायौँ। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकामा वडा कमिटी र टोल कमिटी पनि बनेको छ। चन्द्रगिरी नगरपालिका कमिटीमा वडा कमिटी र टोल कमिटी पनि बनेका छन्। आज हामी यो टोखा नगरपालिकाको नगर कमिटी बनाइरहेका छौँ। जहाँ जहाँ गठन भएको छ त्यहाँ त्यहाँ चाहिँ त्यहाँ त्यहाँका मेयर साहबहरू हाम्रो संस्थाको आजीवन सदस्य हुनुभएको छ। हामी हार्दिक आग्रह गर्छौँ आदरणीय मेयर साहबलाई, जनताको साह्रै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, जनताका लोकप्रिय प्रतिनिधि यति साह्रै लोकप्रिय अरू हुँदैनन् सायद, प्रकाश दाई त्यति लोकप्रिय हुनुहुन्छ। हामी प्रकाश दाईलाई पनि हाम्रो संस्थामा जोड्न चाहन्छौँ। आजीवन सदस्य जम्मा 3000 रुपियाँ तिरेपछि हाम्रो संस्थाको जीवनभर सदस्य बन्न पाइयो। साधारण सदस्य 500 रुपियाँ तिरिसकेपछि हाम्रो संस्थाको साधारण सदस्य बन्न पाइन्छ। यो अर्थमा तपाईँ मरेर जानुहोस् अथवा तपाईँ बुढो भएर लट्ठी टेक्दै हिँड्दा तपाईँका छोरा नातिले भन्नेछन्, भित्तामा प्रमाणपत्र देखेर भन्नेछन्, लोक संस्कृति जोगाउन, भजन संस्कृति जोगाउन त मेरो बुवाले कत्रो योगदान गर्नुभएको रहेछ, मेरो हजुरबाले कत्रो योगदान गर्नुभएको रहेछ भनेर त्यही प्रमाणपत्र हेरेर तपाईँका नातिहरूले धन्यवाद दिनेछन्, तपाईँका छोराहरूले धन्यवाद दिनेछन्। यो अर्थमा तपाईँ आजीवन सदस्य बनिदिनु भयो भने हाम्रो संस्था पनि धनी, तपाईँ पनि धनी, समाज पनि धनी बन्नेछ। राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको 3005 रुपियाँ तिरेर आजीवन सदस्य बन्नुभयो भने 3005 रुपियाँ तिरेर नवीन पौडेलले खाने होइन, राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालले खाने होइन। यो पैसा 3000को 30% रकम तपाईँको नगरमा रहन्छ। आज तपाईँले 3000 तिर्नुभयो भने 30% रकम तपाईँको नगरमा रहन्छ, 10% रकम जिल्लामा जान्छ, 10% रकम प्रदेशमा जान्छ, बाँकी 50% रकम चाहिँ भजन कल्याणकारी कोषमा जान्छ। कसैले 1 रुपियाँ खर्च गर्न पाउँदैन। 3000 मध्येको आधा भनेको 1500 रुपियाँ त्यो भजन कल्याणकारी कोषमा गएर तपाईँलाई भोलि दुःख पर्यो भने तपाईँहरूलाई नै भोलि सेवा दिने गरी त्यो पैसा कल्याणकारी कोषमा जाने भएको कारणले तपाईँहरू सदस्य भएर गर्वका साथ राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको म पनि आजीवन सदस्य हो भनेर तपाईँले आफूलाई चाहिँ खुसी बनाउन म विनम्र अनुरोध गर्दै यति बेला युरोप स्थित डेनमार्कका लागि महावाणिज्य दूत आदरणीय हरित हरेलज्यू आउनु भएको छ, जो पर्यटन व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। हरित हरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। र यो कृष्ण दाईको काम हो, सहसचिव दाई अन्यथा नमान्नु होला। मैले संस्थाको विषय बारेमा केही प्रस्ट्याउँदै मैले नै हतार छ आदरणीय मेयर साहबलाई आफ्ना सारगर्भित मन्तव्य राखेर हाम्रो भजन संस्कृतिलाई के गर्दा अगाडि पुर्याउन सकिन्छ भन्ने कुरा हामीले उहाँ मेयर साहबलाई सिकाउनु पर्दैन। हिजो पनि हामी टोखा ज्येष्ठ नागरिक समाजको कार्यक्रममा म पनि भजन गाउन गएको थिएँ। दाईको कुरा सुन्दा अब हाम्रो भजनलाई पनि दाईले त्यत्तिकै माया गर्नुहुन्छ भन्ने मलाई चाहिँ अनुभूति भएको छ, किनकि दाईले भुइँ लेभलसम्म जनताको मर्का बुझ्नु भएको छ। हाम्रो भजन प्रतिष्ठान अहिले केन्द्रीय कार्यालय पोखरामा छ, केन्द्रीय कार्यालय भाडामा छ। हामीलाई काठमाडौँमा केन्द्रीय कार्यालय बनाउन मन छ। केन्द्रीय कार्यालय बनाउन हामीले एउटा आग्रह के हो भने नगरपालिकाले कतै जग्गा उपलब्ध गराइदियो भने हामीले पैसा उठाएर हामीले भवन बनाउँथ्यौँ भन्ने हाम्रो चाहना छ। यो पनि हामीले माग्नेहरूले माग्छन् है मेयर साहब, अन्यथा नमान्दै उहाँलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन टोखा नगरपालिकाका नगरपिता प्रकाश अधिकारीज्यूलाई अनुरोध गर्छु। हात माथि गरेर सबैले ताली बजाइदिनु होला।
धन्यवाद। आजको यस गौरवमय कार्यक्रमका उद्घोषक नवीन पौडेलज्यू, टोखा नगर समिति काठमाडौँको प्रथम अधिवेशन समारोहका आदरणीय सभाध्यक्ष महोदय, त्यसमा आसीन वडा नम्बर 9 को जनताको अपार माया प्राप्त गरेर वडा 9 वासीको सेवामा समर्पित हरेक वडा नगरवासीको मन र मस्तिष्कमा बस्न सफल मेरा श्रेयता सारथी वडाध्यक्ष रामभक्त घिमिरेज्यू, अझ उहाँलाई अझ विकासको पथमा अगाडि बढ्नको लागि यहाँले ताली बजाएर धन्यवाद पनि दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्यसमा आसीन मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने मेरा अग्रज समाजसेवी, साहित्यकर्मी, संस्कृतिकर्मी, यस्तै गरी विभिन्न पेसा व्यवसायमा लगाएर आफ्नो उत्कृष्टता हासिल गर्न सफल विभिन्न हरेकज्यू लगायत सम्पूर्ण मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने अतिथिगणहरू र यो कार्यक्रममा शोभायमान बनाउनको लागि अर्थात् यो प्रथम अधिवेशन भव्य र सभ्य तरिकाले सफल बनाउनु भएका विभिन्न देशका कुना काप्चाबाट अर्थात् विशेष गरी टोखा नगर, तार्केश्वर नगरबाट आउनुहुने सम्पूर्ण मैले सम्मान गर्नुपर्ने दिदीबहिनी दाजुभाइहरू, सांस्कृतिक कर्मीहरूलाई म टोखा नगरपालिकाको नगर प्रमुखको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, टोखा नगरपालिकाको कार्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान आदर व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो प्रथम अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरी यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान टोखा नगर समिति पनि बन्न सफल भएकोमा म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु। टोखा नगरपालिकाको नगर समिति बन्नको लागि विशेष गरी केन्द्र, प्रदेश र जिल्लाले अनुकरणीय योगदान गरेको छ। टोखा नगर समिति जसरी पनि बनाउनुपर्छ भन्ने उहाँहरूको उद्देश्यलाई आज सफलीभूत बनाउनतिर यहाँहरू लाग्नु भएको छ र आज यति विशाल उपस्थित हुनुभएको छ। म सबैलाई बधाई दिन चाहन्छु, सलाम र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो उपस्थितिले अब नगर समिति अत्यन्त सक्रियताका साथ अगाडि बढ्छ र टोखा नगरपालिका आम जनसमुदायको मन र मस्तिष्कमा यहाँ बस्न सफल हुनुहुन्छ भन्ने मैले यो विश्वास गरेको छु। यहाँहरूको यो खैजडी भजन मैले बारम्बार सुन्ने गरेको छु। तपाईँहरूको यो खैजडी भजन सुन्दाखेरि मन अत्यन्त पुलकित हुन्छ, आनन्दित हुन्छ, अत्यन्त भनेको मतलब मलाई खुसी लाग्छ। र तपाईँहरूले यो कार्यक्रममा गेट मार्फतै यो जुन लोकदोहोरी, लोक भजन चुड्का, खैजडी भजन गाउँदै अत्यन्त मार्मिक, अत्यन्त सान्दर्भिक यहाँहरूले भजन गाएर यो त्यासम्म यहाँहरूले ल्याउनु भयो। म ती सम्पूर्ण कलाकारहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको कलाकारिता हरेक मन मनमा, हरेक व्यक्तिको मन मनमा बस्न सफल होस्, सबैको आकर्षणको केन्द्रहरू तपाईँहरू बन्नुहोस् सक्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र यहाँहरूको सफलताको पनि कामना गर्न चाहन्छु। आज म यहाँहरूसँग लामो समय बस्ने अपेक्षा हुँदाहुँदै पनि यसपछि मेरो निरन्तर चारवटा कार्यक्रम छ। कार्यक्रमबाट फोनहरू आइरहेका छन्, तथापि मैले अन्य ठाउँमा पनि 11:30 बजे कार्यक्रम हुँदाहुँदै पनि विशेष गरी यो संस्कृतिको जगेर्ना गर्नुपर्ने, संस्कृतिको प्रवर्धन गर्नुपर्ने, संस्कृति भनेको आत्मा हो, हाम्रो एउटा धरोहर हो, हाम्रो इतिहास हो। यसलाई अक्षुण्ण राख्नको लागि, यसलाई जगेर्ना गर्नको लागि मैले अन्य कार्यक्रमभन्दा पहिलो कार्यक्रम यो नगर समितिलाई प्राथमिकता दिनुपर्छ भनेर म यो कार्यक्रममा आइरहेको कारणले गर्दाखेरि केही समय मैले बस्ने अवसर पाएँ र म यहाँसँग केही समयपछि म बिदा हुनेछु। तर म बिदा भए पनि तपाईँहरूको मनमा र मेरो मनमा तपाईँहरू हुनुहुनेछ, तपाईँहरूको मनमा म हुनेछु, यो विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। किनभने एक हातले ताली बज्दैन, दुई हात ताली बज्न दुई हातै चाहिन्छ। सरकारले पनि यहाँलाई सहयोग गर्नुपर्छ, यहाँले पनि सरकारलाई सहयोग गर्नुपर्छ। तसर्थ हामी स्थानीय सरकारको नाताले हामीले विभिन्न भनेको मतलब परियोजनामा आत्मसात गरेर टोखाको समग्र विकासमा हामी लामबद्ध भएर अगाडि बढिरहेका छौँ। आज यो मुक्तेश्वर मन्दिरमा हामी बस्न सफल भएका छौँ। आजभन्दा 2 वर्ष अगाडि मुक्तेश्वर मन्दिर थियो? थिएन। यो मुक्तेश्वर मन्दिर चक्रपथको प्राङ्गणमा थियो। जब राज्यले विकास गर्यो, चक्रपथ परियोजनाले विकास गर्ने सन्दर्भमा यो मुक्तेश्वर मन्दिर जसरी पनि डाइभर्ट हुनु पर्यो, स्थानान्तरण हुनु पर्यो भन्ने भनेको मतलब निर्देश भइसकेपछि हामीले के भन्यौँ भने त्यस बेलाका हाम्रा समाजसेवी केदार पाठकजी पनि हुनुहुन्छ, उहाँले अनुरोध गर्नु पर्यो, यदि सरकारले यसलाई स्थानान्तरण गर्न चाहन्छ भने हामी बाधक बन्दैनौँ। हरेक मनमा भनेको मतलब भगवान बस्नुपर्छ, भगवानको आस्थाको मन्दिर जहाँ पनि रहन सक्छ भन्ने सन्दर्भले चाहिँ वडा नम्बर 9 वडा अध्यक्ष यहाँ अगाडि हुनुहुन्छ, उहाँले प्रस्ताव गर्नुभयो इतिहास बाजी राख्ने काम टोखा नगरपालिकाले गरौँ। भलै त्यो चक्रपथ परियोजना हामीले यदि अत्यन्त भनेको मतलब आन्दोलन गरेको भए त्यो चक्रपथ परियोजनाका कार्यालयले गर्नु पर्थ्यो, तथापि त्यो ढिलो हुने सम्भावना थियो। त्यो मन्दिरले भनेको चक्रपथको विकासलाई केही बाधा पर्ने सम्भावना भइसकेपछि जति लागत लाग्छ वडा कार्यालयको अनुरोधलाई आग्रह गरेर टोखा नगरपालिकाले लगानी गरेर यो मुक्तेश्वर मन्दिर बन्न सफल भएको छ। र आज यही मुक्तेश्वर मन्दिरमा हामी सबै लोक भजन चुड्का प्रतिष्ठानको भनेको आज टोखा नगर समिति बन्न सफल भएको छ। तसर्थ यो मन्दिरले शोभा बढाएको छ, तपाईँको भावनाको कदर गरेको छ। म सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यसै गरेर आज सामुदायिक प्रहरी पनि सेवा केन्द्र पनि यहाँ बन्न सफल भएको। त्यस कारण यो मन्दिर, यो सामुदायिक प्रहरी सेवा केन्द्र, यसै गरी वडा नम्बर 9 को कार्यालय यो हामीले बनाएको, यो जनताले बनाएको, जनताले हामीलाई मतदान गर्नुभयो, हामीलाई प्रतिनिधि बनाउनु भयो। त्यसैको सेरोफेरोमा जनताको भावनालाई कदर गरेर हामीले तीनटा लाइनै बनाउन सफल भयौँ। त्यसकारण म टोखावासीलाई सलाम गर्न चाहन्छु, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी टोखावासीको सधैँ ऋणी छौँ। म दुई कार्यकालको नगर प्रमुखमा जित्न सफल भएँ। आज हामीले विकासको अभियानलाई अत्यन्त गतिका साथ अगाडि बढेका छौँ। टोखाको झोर, टोखा बजार दूरदराजको गाउँ भन्थ्यो, आज सदरमुकामको गाउँ अत्यन्त सुन्दर गाउँको रूपमा विकास भएको छ। यो सिङ्गो भनेको मतलब विकास हुनुको श्रेय भनेको सिङ्गो टोखावासीलाई जान्छ, टोखावासीको प्रेरणालाई जान्छ, उहाँको उत्साहलाई जान्छ, उहाँको एकतालाई जान्छ। हामीले त समन्वयकारी भूमिका खेलायो, सहकारी भूमिका खेलायौँ र आज खुसी लाग्छ। आज हामी यो मन्दिरमा यसको भने पश्चिमतिर तपाईँ पहिला 4 वर्ष 5 वर्ष अगाडि परिस्थिति हेर्ने हो भने अत्यन्त जीर्ण ठाउँ थियो, कता हो कता हो। यो टोखा छिर्नलाई पनि मान्छेले काई लाग्थ्यो, डर लाग्थ्यो, एकदम तपाईँ बाटो अस्तव्यस्त थियो, बाटै थिएन भने भन्छ। यसमा विशेष गरी हाम्रो केदार पाठक, हामी त्यसै गरी त्यो बेला सदस्य रामभक्त घिमिरे, अहिले त वडा अध्यक्ष पदोन्नति भएर वडा अध्यक्ष हुनुभयो होइन, खुब लाग्नु भएको छ यो भनेपछि हामी सबैको भनेको मतलब एकताबद्ध भएर आज यो करिडोर बन्न सफल भएको छ। यो करिडोरले आज टोखाको शान बढाएको छ, तारकेश्वरको शान बढाएको छ। यसरी भनेको विकासको पथमा हामी अगाडि बढ्यौँ। त्यसपछि बाटो अव्यवस्थित भयो, फेरि टोखा नगरपालिकाले लाखौँ लाख करोडौँ लगानी गरेर आज व्यवस्थित गर्दै आइरहेको छ। त्यो मात्रै होइन, यो भजन मण्डलीमा बुढापाका पनि आउनुहुन्छ, के आउनुहुन्छ, हाम्रा साना साना नानीहरू पनि आउनुहुन्छ। यसै गरी भनेको मतलब युवा उमेरका नानीहरू पनि आउनुहुन्छ। सबैले के भन्नुभयो भने यो करिडोर त बन्यो, मन्दिरमा बिहान बिहान दर्शन गर्न त आइन्छ, तर यो एरियामा आउँदाखेरि अन्धकारमय अवस्थाबाट हामी हिँड्नुपर्ने छ। कतै हामीलाई भनेको मतलब कसैले कुनै घटना त घटाउने होइन। तसर्थ वडा अध्यक्षज्यू, मेयरज्यू, सडक बत्ती हालिदिनु पर्यो भन्यो। आज तपाईँले राति पनि दिउँसै देख्नुहुन्छ र टोखा नगरपालिकाले स्मार्ट बत्ती तपाईँ बस पार्क देखुन्, तपाईँ उता पञ्चेटारसम्म हालेको छ, अब कसैलाई पनि डर छैन, उज्यालोसँग भने म यहाँहरू हिँड्नु पाउनुभएको छ। यो काम पनि टोखा नगरपालिकाले गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यसरी हामी जनताको समग्रतालाई अत्यन्त अनुसरण गरेर अगाडि बढिरहेका छौँ। विकास त गर्दै हामीले अगाडि बढ्दैछौँ। टोखा नगरपालिका 80-85% विकासका परियोजना सकिसकेका छन्। ऊ हाम्रो भनेको टोपी लाउनु दाइ 3 नम्बर के अरे 8 नम्बरको तपाईँ त्यही पानीटारबाट माथि धेरै कस्तो अवस्था थियो भन्नु त, अत्यन्त डरलाग्दो अवस्था थियो। आज भनेको त्यसले मुक्त पाएको छ, पूर्णता प्राप्त पाएको छ। यो पूर्णता पाउन उहाँको पनि योगदान छ। उहाँले भजन कीर्तन गर्दै हरेक ठाउँ ठाउँमा सुनाउनुहुन्थ्यो, हाम्रो टोखा, हाम्रो जालुबा पानीटार कहिले बन्ने भनेर भनेको मात्रै यसो चुट्की हान्दै हिँड्नुहुन्थ्यो। आज भनेको मतलब त्यो भावनाको हामीले कदर गरिरहेका छौँ। यसरी भनेको सबैको एकताबद्ध भएर टोखा बनेको छ। र त्यो मात्रै होइन, टोखा नगरपालिकाले सामाजिक क्षेत्रमा पनि एउटा इतिहास रच्ने काम गरेको छ। हिजो मात्रै मैले ज्येष्ठ नागरिक समितिमा भनेको थिएँ, कतिलाई थाहा पनि छैन, टोखा नगरपालिकाले ठुला ठुला जनहितको कार्यक्रम गरेको छ, थाहा नभएर भने सेवा दिनबाट पनि वञ्चित हुनु परेको छ। र टोखा नगरपालिकाले हिजो मैले लगभग 300-400 ज्येष्ठ नागरिकको माझ मैले सुनाएको थिएँ, कतिले त भनेको थाहा पनि रहन्छ है, एक त उहाँले मैले बोलेपछि ताली बजाएर गदगद हुनुभयो। के काम गर्नु, हाम्रो सचिवजी हुनुहुन्छ होइन त, सचिवजी हुनुहुन्छ। मैले के भने भने हाम्रो टोखा नगरपालिकाले के भन्यो भने बजेट त सानो होला तर त्यसको मर्म ठुलो छ। आज हामीले घोषणा गरेको कुरा त्यो इतिहासले भोलि प्रमाणित गर्नेछ, भोलि त्यसलाई हरेक जनप्रतिनिधिले पक्ष पोषण गर्दै अगाडि बढ्नेछ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले अब कार्यविधि बनाएर लिपिबद्ध गरेको छ। कुनै पनि प्रतिनिधि आएर टोखा नगरपालिकाको निर्णयलाई काट्न सक्ने छैनन्। त्यो इतिहास दर्ज गरिसकेको टोखा नगरपालिका के केमा गरेको छ भने अब टोखा नगरपालिका जन्मिन साथ पनि हरेक हाम्रा आमाहरू, हाम्रा बाहरू, हाम्रा हजुरबाहरू के अरे तपाईँ साउको भन्दा बढी माया चाहिँ कसको हुन्छ रे? ब्याजको माया हुन्छ भन्छ नि। त्यस कारण त्यो जन्मिने धरती सजाउने ती बालबच्चाहरू हाम्रो लागि गौरवको विषय हो, देशको लागि गौरवको विषय हो। भोलि उस शिक्षालाई पनि केही योगदान हुन सकोस् भन्ने सन्दर्भ जोडेपछि 2082 साल साउन 1 गतेबाट जन्मेको टोखा नगरपालिकाको कुनै पनि बालबालिकाले जन्मिन साथ टोखा नगरपालिकाले 5000 रुपियाँ पुरस्कार स्वरूप शिक्षामा भनेको लगानी गरेर तिनी निर्णय गरेको कुरा म यहाँलाई घोषणा गर्न चाहन्छु। आज 5000 होला, भोलि 10,000 हुन्छ, 20,000 हुन्छ, 50,000 हुन्छ। जसरी 2051 सालमा मनमोहन अधिकारीले कति रुपियाँ घोषणा गरेको थिए? 100, आज कति पुग्यो? 4000। त्यसकारण यो अब मनमोहन अधिकारी हाम्रो ठाउँबाट बितिसक्नु, हामी यो धरतीबाट छोड्नु। अब मनमोहन अधिकारीको नाम कहिले कसैले काट्न सक्छ? कसैको मनबाट हट्न सक्छ? त्यस कारणले त्यो घोषणा टोखा नगरपालिकाले गरेको छ। अब यो 5000 घोषणा गर्ने नगर प्रमुख र लगायत सिङ्गो जनप्रतिनिधि को थिए भन्दाखेरि नगर प्रमुख हैसियतले प्रकाश अधिकारी थियो भन्ने कुरा म यो धरतीबाट बिदा भएपछि इतिहासमा दर्ज हुनेछ। त्यो मात्रै होइन, टोखा नगरपालिकाले एउटा अत्यन्त दुःखद भनेको मतलब विषय भनेको मतलब आजभन्दा 4-5 वर्ष अगाडि सुन्नु पर्यो, 3-4 वर्ष अगाडि सुन्नु पर्यो। कस्तो सुन्नु पर्यो भने पार्थिव शरीर चल्न नपाएर तपाईँ चन्दा उठाउनु पर्ने परिस्थिति निर्माण भयो पशुपतिमा। म पहिलो कार्यक्रमको मेयरको अन्तिम क्षणमा आउँदाखेरि मलाई त्यहाँ बोलाउनु भयो, मेयरज्यू भनेको मतलब तपाईँको नगरवासी तपाईँ पार्थिव शरीर जल्न नपाएर पैसा खोज्दै उसका परिवारहरू भौतारिरहेका छन् भन्ने सुन्दा म गाडी टनक्क घुमाएर मेरो ड्राइभर हिँड्छन् पशुपति गएँ। किन भनेको मतलब पार्थिव शरीर जल्नु भएन, पैसा छैन। अब त्यहाँ हस्पिटलमा तपाईँ रोग लगाएर हस्पिटल लग्यो, हस्पिटलमा पनि तिर्न सकेन, बल्ल बल्ल भनेको मतलब तपाईँ सम्मानमा पशुपति लग्यो, पशुपतिमा भनेको म दाह संस्कार गर्ने पैसै छैन, त्यहाँ पैसा नतिरेर दाह संस्कार हुँदैन, निस्किनु नहुन्छ। त्यसपछि मैले आफै पैसा निकालेर दाह संस्कार गराइयो। तर मनमा के लाग्यो भने टोखावासी यहाँ पैसै नभएर भने दाह संस्कार गर्नु नपाउनु भनेको त त्यो त मानवतामाथिको अन्याय हो। म दोस्रो कार्यकालको मेयर हो भने यो घोषणा गरेर जान्छु भने सम्यक टिकट पनि पाएँ, जनताले पनि पत्ता। त्यो घोषणा टोखा नगरपालिकाले गरेको छ। अब हरेक भनेको मतलब टोखावासी जो यहाँ स्थायीवासी हुनुहुन्छ पैसै नभएको कारणले गर्दाखेरि अब पार्थिव शरीर जल्नबाट भनेको मतलब उहाँहरू मुक्त हुनुभएको छ। र टोखा नगरपालिकाले हरेक परिवारलाई दाह संस्कार गर्नको लागि 10,000 रुपियाँ दिने नीतिगत घोषणा गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। भोलि बढ्दै जाला, तर टोखा नगरपालिकाले त्यो घोषणा गर्छ। अब हरेक व्यक्तिले अब सक्नेले त नले पनि भइहाल्यो, तर नसक्नेको लागि त्यो ठुलो गौरवको विषय हो। यो इतिहास रच्ने काम टोखा नगरपालिकाले गरेको छ। यसै गरी हार्टको लागि 50,000, क्यान्सरको लागि 35,000, यस्तै गरी तपाईँ अर्को किडनीको लागि 35,000 नीतिगत घोषणा गरेको छ। अब त्यो कसैले पनि काट्न सक्दैन। अब भोलि 50बाट लाख होला, 35बाट 7 लाख होला, त्यो बढाउँदै जान्छ। त्यो घोषणा कसले गरेको भनेपछि टोखाले गरेको। कसको पालामा? प्रकाश अधिकारीको पालामा घोषणा गरेको भन्ने कुरा त्यो इतिहास दर्ज हुनेछ। यसरी पनि टोखा नगरपालिकाले इतिहास रच्ने काम गरेको छ। र मैले किन निवेदन गरेँ भने, किन सुनाएँ भने यहाँ टोखावासी हुनुहुन्छ, कतिजना हुनुहुन्छ टोखावासी? हात उठाउनु त।
सुन्नुभएको थियो यो कुरा? तपाईँले सुनेको थिएन नि, तपाईँले सुन्नुभएको थिएन नि। अब यो घर घरमा जानकारी गराउनु होला। ए मेयरज्यूले यो भाषण, हाम्रो यो कार्यक्रम यसो हुनु अब सेवाबाट लिनको लागि वञ्चित नहुनु होला भनेर सूचना सम्प्रेषण गर्नु होला, होइन? अनि यसरी इतिहास रच्ने काम गरेको छ। र अर्को कुरा, टोखा नगरपालिकाले हाम्रा यी देशका नागरिकहरू स्वाभाविक रूपमा एउटा जीवनको कल्कलाउँदो उमेर हुँदै तपाईँ ज्येष्ठ पुग्नु यो प्राकृतिक कुरा हो, होइन? जन्मेपछि मृत्यु पनि प्राकृतिक कुरा हो, यो शाश्वत कुरा हो, सत्य कुरा हो, होइन? अरू चाहिँ असत्य हुन्छ र मृत्यु चाहिँ सत्य हुन्छ, होइन त? त्यस कारणले गर्दाखेरि यो मृत्युलाई पनि केही आफ्नो जीवनकालमा रमाइलो गरौँ, सबैसँग एउटा भाइचाराको सम्बन्ध गरौँ, आफ्नो प्रतिभालाई प्रस्फुटन गरौँ भनेर जुन यो राष्ट्रिय लोक भजन चुड्का समिति बनाउनु भएको छ, त्यो खुसी कुरा हो। आफू पनि बाँच्नु भएको छ र अरूलाई पनि बचाउने प्रयास गर्नुभएको छ। त्यसर्थ अत्यन्त गौरवपूर्ण काम तपाईँहरूले गर्नुभएको छ, म बधाई दिन चाहन्छु। र अर्को टोखा नगरपालिकाले इतिहास रचेको भनेको यसो गर्दा गर्दै पनि कहिलेकाहीँ बिरामी भइन्छ। अब बिरामी नहुनको लागि हामीले समय समयमा स्वास्थ्य परीक्षण पनि गर्नुपर्ने हुन्छ। कुदेर दौडेर हिँडेर पनि शरीर भित्र के छ भन्ने किसिमको हामीले कहिलेकाहीँ चेक जाँच पनि गर्नुपर्छ। तसर्थ टोखा नगरपालिकाले 50 वर्षभन्दा माथिका लक्षित वर्गको नागरिकलाई निःशुल्क स्वास्थ्य परीक्षण गर्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो घोषणा गर्ने पहिलो नगरपालिका टोखा नगरपालिका भएको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। यो इतिहास दर्ज टोखा नगरपालिकाले गरेको छ। त्यसर्थ म यो इतिहास दर्ज गर्ने टोखा नगरपालिका टोखावासीलाई म सलाम गर्न चाहन्छु। उहाँहरूकै भनेको म त बलमा यो घोषणा भएको। तसर्थ त्यो ज्येष्ठ नागरिकलाई हामीले त्यसरी अत्यन्त महत्त्व दिएर अगाडि बढेका छौँ। यो अभियानका साथ टोखा नगरपालिका अगाडि बढेको छ। यसैको परिप्रेक्ष्यमा आज तपाईँहरूले यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान समिति टोखा नगर समिति बनाउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूसँग म रहन्छु, तपाईँहरूसँग म रहन्छु र मसँग तपाईँ हुनुहुन्छ। यति भनेपछि पुगिहाल्यो। यसको श्रीवृद्धिको लागि टोखा नगरपालिकाले कुनै कसर बाँकी राख्ने छैन। अहिले मैले यहाँ भाषण गरेर यसो गरौँ भन्ने बसौँ, छलफल गरौँ, आवश्यकता अनुसार यहाँको वस्तुस्थिति अनुसार ठाउँ अनुसार यसलाई विकास गर्ने सवालमा टोखा नगरपालिका हाम्रा म लगायत हाम्रा सिङ्गो जनप्रतिनिधि सदैव तयार छ, सबै सदैव प्रतिबद्ध छ भन्दै यहाँको सुख शान्ति समृद्धिको कामना गर्दै यो प्रतिष्ठानको उज्जवल भविष्य रहोस्। यो प्रतिष्ठानले हरेक जनजनको मन मस्तिष्कमा बस्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय देश, जय मुक्तेश्वर, जय टोखा।
यो दुवैजना यहाँ श्रीकृष्ण आइपुग्नु भएको छैन क्यारे, आदरणीय दिदी मार्फत नै यो दुईटै प्रमाणपत्र प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्छु। ल ताली बजाइदिनु होला आजीवन सदस्य राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालका आजीवन सदस्य अनि राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालका साङ्गठनिक सचिव दुईटै वाले साङ्गठनिक सचिव आदरणीय टिकाराम लुइटेलज्यू आएर उहाँ खादा बढाइदिनु भएको छ। सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। मेयर साहब यत्रो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको यात्रा शुभ रहोस्, यहाँको कार्यकाल शुभ रहोस्। हाम्रो काम यसो ताली बजाएर उहाँलाई सम्मान। बाई बाई गरौँ। Thank you. ल प्रश्न।
धन प्रधान छु मूर्ख पाऊँ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निहुराउँदैछु पदमा ममाथ। जलेश वायु यम अग्नि चन्द्र, भरमा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर। नाम हजुरको सुन्दा भन्दा, नाम हजुरको सुन्दा भन्दा, चण्डाल पनि त तर्छन् रे, जसको साक्षात दर्शन पाए, जसको साक्षात दर्शन पाए, के होला अब भनु हरि, के होला अब भनु हरि। जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, त्यस्तो पवित्र पदमा मनु हुन्छु नित्य, त्यस्तो पवित्र पदमा मनु हुन्छु नित्य। अमल भक्तिले हरि खुसी अमल भक्तिले हरि खुसी हुन्छन्, अरू जप तप व्रत नक्कल हुन्, अरू जप तप व्रत नक्कल हुन्। भजन गरे हरि पाउँदछन् सब चिज, भजन गरे हरि पाउँदछन् सब चिज, चाहे सुर नर दैत्य हुन्, चाहे सुर नर दैत्य हुन्, चाहे सुर नर दैत्य हुन्। धन्यवाद छ। यस धर्मसभाका अध्यक्ष महोदय र यस कार्यक्रमका कार्य सञ्चालक मेरो प्यारो नवीन भाइ, प्रमुख अतिथिज्यू र लगायत यो धर्मसभामा पाल्नुभएका सम्पूर्ण हाम्रा भगवानका सम्पूर्ण भक्तजनहरूलाई म श्रीराम अधिकारीको तर्फबाट हार्दिक न्याय नमस्कार सम्मान टक्राउन चाहन्छु। र मैले यहाँहरू सबै मेरा आफन्त, सबै धर्मका अनुयायी, सबै धर्म, सबै भगवानका भक्तजन हुनुहुन्छ। यसमा पनि मैले विशेष मेरो अगाडि देखिरहेको छु जो व्यक्ति मेरो बुबाको आदरणीय पूजनीय मेरो भानिज हुनुहुन्थ्यो भने मेरो पनि त्यसै गरेर पूजनीय मेरो भानिज दाई र मेरो छोराको पनि आदरणीय भानिज ठुलो बाबा, हाम्रै तिनटै पुस्तामा जन्मिनुभएको मेरो अत्यन्त आदरणीय व्यक्तित्व टिकाराम ढकालज्यूलाई मैले देखिरहेको छु। र उहाँकी अर्धाङ्गिनी रमा ढकाल, यहाँहरूलाई म हार्दिक कोटि कोटि नमन गर्न चाहन्छु। र यहाँ सबै पाल्नुभएका सम्पूर्णलाई हार्दिक सम्मान टक्राउँदै अब नवीन भाइले मलाई भनिसक्नु भएको छ भजन गाउने भनेर। मेरो फेरि यही भजनको अत्यन्त प्रखर व्यक्ति मेरो चेला अब सहयात्री मेरो निश्चल सिलवालजी लगायत यहाँ सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबै भगवानका भक्त यहाँहरू सबैलाई हार्दिक न्यानो नमस्कार सम्मान स्वागत टक्राउँदै अब नवीन पौडेलजीले मलाई भजन गाउने जिम्मा दिनुभएको छ, भजन गाउने जिम्मा दिनुभएको छ। यसै विषयमा अब यो भजन गाउन त अब फेरि खैँजडी मुद्रा त नबजी भजन मिठो हुँदैन होला। फेरि पनि म यत्तिकै अब हजुर सबैले मन पराइदिनु भएको र मलाई चिनाउन सफल मेरो हरिभजन यहाँहरू सबैले कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन होला, त्यसैबाट सुरुवात गर्छु। अब भजन भन्ने बित्तिकै मलाई त म अहिले हजुरलाई खासै भन्नुपर्दा इन्द्रेणीको एउटा दोहोरी गाएको, इन्द्रेणीमा मैले दोहोरी गाउँछु। इन्द्रेणीमा दोहोरी मैले यसर्थ गाउँछु, मेरो आफ्नो जागिरको लागि गाउँछु, तर मैले आत्मैबाट रुचाएर आत्मैबाट गाउने भनेको भगवानका नाम सङ्कीर्तन र भजन कीर्तन नै हो। यसमा दुई मत छैन। यो ध्रुव सत्य कुरो हजुरलाई बताउँदै अब म भजन सुरु गर्छु। मिठो नमिठो जस्तो भए पनि मिठो मिठो मान्नु होला। हरि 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 राम हरि हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। निष्काम भावले भजौ प्रभु नाम गोविन्द दामोदर माधवेति। निष्काम भावले भजौ प्रभु नाम गोविन्द दामोदर माधवेति। निष्काम भावले भजौ प्रभु नाम गोविन्द दामोदर माधवेति। ए हरि बैला झैँ गारी हरि राम बजाउँदै मुरली, आउन हरि राम बजाउँदै मुरली। हरि राम हे हरि पहिला झैँ गरी, यो कलीमा हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी, बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। हे पुग्छ सबलाई चाहेको मनले, कलियुगमा हे राम हरि कै कीर्तनले। हे पुग्छ सबलाई चाहेको मनले, कलियुगमा हे राम हरि कै कीर्तनले। हे पुग्छ सबलाई चाहेको मनले, कलियुगमा हे राम हरि कै कीर्तनले। हे पुग्छ सबलाई चाहेको मनले, कलियुगमा हे राम हरि कै कीर्तनले। हे पुग्छ सबलाई चाहेको मनले, कलियुगमा हे राम हरि कै कीर्तनले। हे पुग्छ सबलाई चाहेको मनले, कलियुगमा हे राम हरि कै कीर्तनले। हरि राम पुग्छ सबलाई चाहेको मनले, तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। ए पुग्छ सबलाई चाहेको मनले, मुक्ति देऊ न तिमीसँगै गोकुलमा आउँछु। हे हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हरि हरि राम हे हरि दयाका खानी, बालखैमा एक दिन तिमीले माटो खाएका थियौ। हे हरि दयाका खानी, आगर भन्दा यशोदालाई संसार देखाइदियो। हे हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी, हामीलाई गोकुल हे राम लानी किन लानी। हे हामीलाई गोकुल हे राम लानी किन लानी। धन्यवाद छ।
चुड्का संरक्षण संस्था नेपालको काठमाडौँ जिल्ला अन्तर्गत टोखा नगर समिति काठमाडौँको प्रथम अधिवेशनका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका आदरणीय मेयर साहब उहाँ गइसक्नुभयो। त्यसै गरी राष्ट्रिय लोक भजन चुडा संस्थाका केन्द्रीय अध्यक्ष, प्रदेश अध्यक्ष, जिल्ला विभिन्न तहतहकाबाट आउनुभएका व्यक्तित्वहरू, त्यसै गरी यस मुक्तेश्वर मन्दिर संरक्षणका अध्यक्षज्यू, त्यसै गरी मेरा सदस्य, मेरा सारथी द्वय चारका सदस्य र नौका सदस्यज्यूहरू, तपाईँ बुवा आमा सम्पूर्णलाई मेरो व्यक्तिगत र टोखा नौको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु। र अघि धेरै कुराहरू मेयर साहबले भनिसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याउने छैन। र यो मानव सृष्टि भएदेखि नै देउताको पालादेखि यो भजन सुरु भएर आएको छ र आज विश्वमा परिवर्तन भइरहेको छ र हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो समाज जोगाउनको लागि तपाईँहरूले ठुलो भूमिका खेल्नु भएको छ र तपाईँहरू यसै गरी सङ्गठित हुन पनि परेको छ। अहिले विभिन्न धर्मको नाउँमा चाहिँ नेपालमा हाम्रो चाहिँ सनातन धर्मलाई चाहिँ ओभरल्याप, यसलाई चाहिँ अतिक्रमण गर्न चाहिँ लागिरहेको छ। तपाईँहरू हामीहरू सबै मिलेर हामीहरू सबैजना चाहिँ हिन्दू राष्ट्रमा र हिन्दूको टालोमा जन्मिएका व्यक्तित्वहरू हौँ र यसले गर्दा यसलाई जोगाउने काम पनि तपाईँ हामी सबैको छ। यसै गरी लोक भजन चुड्का विभिन्न गरेर चाहिँ के त भन्दा तपाईँहरूले यो हाम्रो हिन्दू राष्ट्रलाई र हिन्दू धर्मलाई जोगाउन तपाईँ हामी सबै एकत्रित भएर लाग्नुपर्छ। र यो लाग्ने क्रममा चाहिँ तपाईँ हामीलाई अघि मेयर साहबले भन्नुभयो, यो मन्दिरको हामीले यहाँ स्थापना गऱ्यौँ, त्यसपछि तुरन्त हामीले चाहिँ मुक्तेश्वर लोक खैँजडी बाजा त पञ्चे बाजा तथा खैँजडी समिति पनि बनाएका छौँ। उहाँहरूलाई हामीले गर्नु परे खैँजडीका सामग्रीहरू, बाजाका सामग्रीहरू, कपडाहरू सबै किनिदिएका छौँ। किन भन्दा यसलाई हामीले जगेर्ना नगरे कसले गर्ने र आज नगरे कहिले गर्ने भनेर चाहिँ यी कुराहरू गर्दै अगाडि बढेका छौँ। र तपाईँहरूलाई चाहिँ सबैजना तपाईँहरू भनेको चाहिँ हामी अग्रज हौँ र तपाईँ हामी मनुष्य जीवन लिएर जन्मिएका थियौँ। हिजो हामी यो धरतीमा आउनुभन्दा अगाडि को थियौँ? आज एउटा बा आमाले र बाले दिएको नाम र भोलि हामी कहाँ जाने हो र भोलि हामी के हुने हो केही थाहा छैन। अहिले हामीले चाहिँ के त भन्दा यो हाम्रो जहाँ जन्मियौँ, जे भनेर जन्मियौँ, त्यसको चाहिँ संरक्षण गर्न हामी सबैको दायित्व छ। यसको लागि तपाईँ हामी सबै लागौँ र मिल्छ भने तपाईँहरू सबैले यसको साधारण सदस्य अथवा आजीवन सदस्य लिइदिनु, मैले पनि लिइदिएको छु। र यसलाई संरक्षण गर्न टोखा नौले खेल्न पर्ने भूमिका, टोखा नौले चाहिँ गर्नुपर्ने कार्य सम्पूर्ण गर्नलाई चाहिँ कुनै कसर नराखिकन गर्नेछु भन्ने वचनबद्धताका साथ तपाईँहरूको यो आजको प्रथम अधिवेशन सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सञ्चालक राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल टोखा नगरपालिकाको यो प्रथम अधिवेशनका आदरणीय सभाध्यक्षज्यू, हामी माझबाट बिदा भइसक्नु भएको छ। प्रमुख अतिथि टोखा नगरपालिकाका नगरपिताज्यू, हामीले यो नगर अधिवेशनमा संस्थापक सचिवज्यूलाई पाएका छौँ। आदरणीय संस्थापक सचिवज्यू, केन्द्रीय सचिवालय सदस्य एवं बागमती प्रदेश इन्चार्जज्यू, केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेश अध्यक्ष पदाधिकारी एवं सदस्यज्यूहरू, काठमाडौँ जिल्ला अध्यक्ष पदाधिकारी एवं सदस्यज्यूहरू र आज यहाँ मैले अन्य नगरपालिकाहरूबाट पनि उपस्थित देखेको छु। काठमाडौँ नगर महानगरपालिका नगर कार्य समिति अध्यक्ष पदाधिकारी एवं सदस्यज्यूहरू, मैले विभिन्न ओहदाबाट मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू सबैप्रति उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि ओम हरिशरणम भन्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको संस्थालाई विस्तार गर्ने क्रममा यो काठमाडौँ स्थित टोखा नगरपालिकामा उपस्थित भइरहेका छौँ। हाम्रो यो संस्था 2067 सालमा स्थापित भएको हजुरहरूले।
बुझ्नुपर्ने के छ भने यो संस्था आधिकारिक रूपमा कास्की जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो र यो संस्थाको विधानमा यो संस्था राष्ट्रिय स्तरको संस्था बन्नेछ। यो संस्था प्रदेश, जिल्ला हुँदै महानगर, नगर, गाउँपालिका हुँदै स्थानीय तहको इकाइसम्म पुग्न सक्नेछ, यसका आगाहरू हुनेछन् भन्ने कुरा विस्तारित भएका कारण हामीले यो संस्थालाई विस्तारित गर्दै आज टोखा नगरपालिकाको यो प्रथम अधिवेशनमा जुटिरहेका छौँ। आज यो नगर अधिवेशनमा जुट्दै गर्दा हामीले झन्डै झन्डै 3 वर्ष अगाडि बुटोलमा यो संस्थाको महाधिवेशन गर्दै गर्दा यो बागमती प्रदेशबाट प्रतिनिधित्व हुने गरी एकजना व्यक्ति आदरणीय नवीन पौडेलज्यूलाई हामीले केन्द्रीय कार्य समितिमा समेटेका थियौँ र उहाँलाई हामीले बागमती प्रदेशको इन्चार्जको रूपमा यो संस्थाले उहाँलाई जिम्मेवारी प्रदान गरेको थियो। आज 1 वर्ष 2 वर्षको अवधिमा काठमाडौँका बागमती प्रदेशका हरेक जिल्लाहरूमा उहाँ पुग्नु भएको छ। हरेक जिल्लाहरूमा तदारुकताका साथ संस्थालाई पहिचान बनाएर अगाडि बढिरहनु भएको छ र हरेक नगरपालिका, महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा यो संस्थालाई लिएर जानुभएको छ, संस्थाको बारेमा बुझाउनु भएको छ। एकपटक आदरणीय बागमती प्रदेश इन्चार्ज नवीन पौडेलज्यूका लागि जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनका लागि उहाँले भने जस्तै सक्षम व्यक्तित्वहरू बागमती प्रदेशका अध्यक्ष, काठमाडौँ जिल्ला अध्यक्षज्यूहरूलाई प्राप्त गर्नुभएको छ, पाउनुभएको छ र उहाँलाई सहजता प्रदान भएको छ। उहाँहरूप्रति पनि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। र आज हामी यो प्रथम अधिवेशन गर्दै गर्दा यो संस्थाको उद्देश्य, यो संस्थाको तपाईँ यहाँसम्म आउनुको कारण सम्पूर्ण कुराहरू पूर्ववक्ता बागमती प्रदेश इन्चार्ज नवीन पौडेलले भनिसक्नु भएको छ। यो संस्थामा आबद्ध हुनका लागि मैले धेरै कुराहरू अहिले यहाँहरूका अगाडि गर्न गइरहेको छैन। मात्रै मैले एउटा कुरा के हो भने हामी यो संस्था भनेको हामी संस्कार संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ। यदि संस्कार र संस्कृति संरक्षण हुन सकेन भने, हाम्रा संस्कार र संस्कृतिहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने हाम्रा सन्ततिहरू पश्चिमेली छाडा संस्कृतिसँग आबद्ध हुँदै पश्चिमी छाडा संस्कृतिहरूसँग नजिक हुने प्रबल सम्भावनाहरू र धेरै खतरनाक तत्त्वहरू पश्चिमी छाडा संस्कृतिले ल्याइरहेको अवस्थाका कारण पनि हामी आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नका लागि हामीले खैँजडी बजाउँदा हातमा उठेका ठेलाहरूमा मलम लगाउनका लागि, हामीले खैँजडी बजाउँदै गर्दा धोलिएका हाम्रा पाखुराका छालाहरूलाई सहजता बनाउनका लागि र हामी सम्पूर्ण यो संस्कृतिलाई संरक्षणका लागि यो संस्थाको स्थापना भएको छ र यो संस्था अत्यन्तै जनस्तरसम्म पुग्नेछ र यो संस्थाप्रति आज धेरै महानुभावहरू, धेरै भक्तजनहरू, धेरै भजन प्रेमीहरू यो संस्थाप्रति आकर्षित भइरहनु भएको छ। यो संस्थाको आजीवन सदस्यहरू, साधारण सदस्य लिइरहनु भएको छ। त्यसकारण हामीले यो संस्थालाई अत्यन्त अगाडि लिएर जान सबैभन्दा ठुलो संस्था बनाउनको निम्ति पनि यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने कुराहरू राख्दै यो प्रथम अधिवेशन भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्त, जय गीत, जय सङ्गीत, जय राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल। धन्यवाद।
अनुरोध चाहन्छु।
धन्यवाद, नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रकाश अधिकारीज्यू जो गइसक्नु भएको छ र यस वडाका वडा अध्यक्ष जुझारू राम भक्त होइन वा शिव भक्त भनेर मैले उहाँलाई नाम राखेको छु। शिव भक्त हुनुहुन्छ, राम भक्त हुँदाहुँदै पनि। र यहाँ उपस्थित सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका अध्यक्षज्यू लगायत हाम्रो हरिहरज्यू र उपस्थित सबै धर्म अनुरागी भजन गायक गुरुहरूमा मेरो नमन गर्न चाहन्छु। वास्तवमा यो धर्म संस्कृति संरक्षण गर्नको लागि यतिले मात्रै पुग्दैन। मैले उहाँहरूलाई भनिरहेको छु, यहाँ विश्व हिन्दू महासङ्घ छन्, अरू विभिन्न सङ्घ संस्थाहरू पनि जोडिएर हरेक कलेज कलेजमा युवा विद्यार्थीहरूलाई जसले अहिले मोबाइलमा मात्रै समय दिइरहेका छन्, मोबाइलमा मात्रै होइन, तपाईँहरूले अहिले हेर्नुभयो भने टिकटकमा सुदेश पाठक भन्ने मेरो छोरो छ, उसले खालि भजन गाएर विदेश जाने होइन, यही भजनमा यहाँहरूको मन्त्रमुग्ध। मैले हाम्रो रामप्रसाद अधिकारी दाईको कुरा सुने, उहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु, हरेक कलेज कलेजमा हामी जाउँ, यो सन्देश पुर्याउँ र भन्ने म चाहन्छु। टोखा नगर समितिमा यहाँहरू बाहिर बस्ने होइन, नगर समितिभित्र अत्यन्त दौडधुप गर्न सक्ने, मनमा लाग्ने आस्था भएका साथीहरू यहाँ बसेर यसलाई चाहिँ पूर्णता रूप दिनु पनि समितिमा बसिदिनु म आग्रह अनुरोध म गर्न चाहन्छु। वास्तवमा हामीले हिन्दू धर्मको संरक्षण गर्नुपर्छ। मैले एउटा समानदारी, वफादारी र जिम्मेवारीको कुरा छ। म नुवाकोटमा जन्मेर नुवाकोटमै अहिले गुरुकुल, म 37 वर्षपछि मैले गुरुकुलको व्यवस्थापन समितिको अध्यक्ष भएर बस्दै गर्दाखेरिमा अहिले 45 जना विद्यार्थीहरू हामीले संस्कृत पढाइरहेका छौँ, जो 15 वर्षसम्म भारतमा वेद अध्ययन गरेर आउनुभएको वेदाचार्य मेरै भतिजा ल्याएर त्यहाँ प्राचार्यको रूपमा राखेको छ भने वेदलाई पनि हामीले चाहिँ माथि उचाल्न पर्ने छ। त्यसो भने गाउँ गाउँमा हामीले पनि लैजानु पर्ने अवस्था रहेको छ भन्दै यो जुन हाम्रो खैँचडी लोक भजन चुड्किला संरक्षण समितिले यो कार्यक्रम गरेर मुक्तेश्वर मन्दिरलाई पनि पवित्र बनाइदिनु भएको छ। विशेष विशेष उहाँहरूलाई धन्यवाद दिँदै यो समितिको पूर्ण सफलताको शुभकामना दिँदै आउने साथीहरूलाई पनि धन्यवाद दिँदै बधाई दिँदै म यहाँलाई प्रथम आजीवन सदस्य हुनु हाम्रो द्वारिकाजी, उहाँ कविता भन्नुहुन्छ, गाउनु पनि हुन्छ, त्यस्तै साथीहरू हाम्रो दाईहरू हुनुहुन्छ, सबै बसेर यसलाई पूर्णता दिन पनि म अनुरोध गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै यहाँ बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय गुरुदेव, जय मुक्तेश्वर महादेव।
धन्यवाद केदार पाठकज्यू, उहाँको छोटो मन्तव्यको लागि धन्यवाद। अब यसै नै छोटो आफ्नो शुभेच्छा प्रकट गर्दै भजन दुईटा भजन गाइदिनुको लागि म निश्चल सिलवालज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आजको कार्यक्रम सञ्चालक काठमाडौँ जिल्ला समितिका सचिवज्यू, यसै राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान जिल्ला काठमाडौँ जिल्ला अन्तर्गत टोखा नगर समिति अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथि यसै टोखा नगरपालिकाका सरकार प्रमुखज्यू, विशेष अतिथिज्यू, टोखा 9 नम्बर वडाका वडा अध्यक्षज्यू, मेरो अभिभावक नै हुनुहुन्छ रामभक्त घिमिरेज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण मान्य अतिथि गुरुजन, सम्पूर्ण भजन समूह, सम्पूर्ण प्रतिष्ठानका साथीहरूप्रति म राष्ट्रिय लोक भजन धादिङको अध्यक्ष निश्चल सिलवालको तर्फबाट हार्दिक राधे राधे। सबैले भनौँ न एकपल्ट राधे राधे भन्दै छोटो भजन गाउँ। अब खैँजडीहरू कता कता के के हो है, दुईटा भजन भगवान मुक्तेश्वरको मन्दिरमा। नारायण हे राम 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 जय गुरु गणेश हो हे राम जय गुरु गणेश हो जय गुरु गणेश हरे राम जय गुरु गणेश हो शिरमाई वास गरिदेऊ न जय गुरु गणेश शिरमाई वास गरिदेऊ न जय गुरु गणेश। हे राम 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 सबलाई नमस्कार हो हे राम सबलाई नमस्कार सबलाई नमस्कार हरे राम सबलाई नमस्कार।
संरक्षण प्रतिष्ठान भन्ने संस्था नेपालैभरि फैलिँदै गएको छ। हामीले पनि यो एक महिना अगाडि धादिङमा ठुलो अधिवेशन गऱ्यौँ। सम्पूर्ण काठमाडौँ जिल्लाका साथीहरू आइदिनु भयो, प्रदेशका साथीहरू आइदिनु भयो, केन्द्रीय सदस्यज्यूहरू आइदिनु भयो। आज पनि यो सभाको बिचमा दुईटा भजन भन्ने अवसर दिनुभयो। सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै नारायण हे राम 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 कति रमाइलो, हे राम राम। मैले भन्न खोजेको हामी जहाँ जहाँको भजन समूह जुन भजन समूह भए पनि हामी सबै राष्ट्रिय लोक भजन प्रतिष्ठानका छाताभित्र रहेर हामीले कार्यक्रम गर्दै गर्दै हिँड्यौँ भन्ने एक दिन यो कार्यक्रम भव्य र सभ्य साथमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो गुरु श्री राम अधिकारीज्यूलाई पनि दण्डवत गर्दै सम्झिँदै सम्पूर्ण लोक भजन प्रेमी सम्पूर्ण साथीहरूलाई आजको यो अधिवेशन भव्य सभ्य साथमा सम्पन्न होस्। अब पनि टोखाको कार्य समिति असाध्यै राम्रा भगवानका भक्त भएका, भगवानको सेवा गर्ने भजन कीर्तनमा लागेका सम्पूर्ण यो समिति भने जस्तो बनोस् भन्ने कुरा शुभकामना दिँदै नारायण राम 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 फेरि पनि भनौला, हामी पनि फेरि पनि हरे राम फेरि पनि नमरी फेरि पनि भनौला। मलाई यो भजन कीर्तन भनेपछि असाध्यै रमाइलो लाग्छ। यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार भन्दा पनि प्यारो मलाई नारायण हरि मेरै भजन छ। हरे राम मेरै यसो हेरे ल्याउँदाखेरि मेरै भजन छ। भजन छ। नारायण हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी यो केही होइन, नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। नारायण राईमा हेर्दा केही छैन, ओ हेराला हेर्दा छैन, हरे राम हेर्दा कर्कलाको पानी ढल्केपछि जाने हेर्दा केही छैन। केही छैन। नारायण यति भन्दै हाम्रो देशमा शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन्, सबैको मुखमा भगवान हरिको नाम उच्चारण भइरहोस् भन्ने कुरा भगवानसित पुकारा गर्दै दुई शब्द भजन भन्ने मौका दिनुभयो मलाई फोन गरेर। हाम्रो काठमाडौँ जिल्लाको अध्यक्ष मेरो अत्यन्तै प्यारो मित्र मुकुन्दजीले बोलाउनु भयो, हाम्रो नवीनजीले फोन गर्नुभयो, मेरो दिदी अवसराजीले पनि फोन खबर गर्नुभयो, अनि भजन समूहको ग्रुपबाट पनि निमन्त्रणा आयो। आजको यो कार्यक्रम भव्य सभ्य साथमा सम्पन्न होस् भन्दै नारायण ए राम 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 अब छुट्ने बेला भो, अब छुट्ने बेला। हरे राम अब छुट्ने बेला। तिम्रो र हाम्रो माया कति राम्रो, अब छुट्ने बेला भो। तिम्रो र
सबै आफ्नो ठाउँमा बस्नुहोस्। कत्रो आकर्षण। एकचोटि ॐ कारेश्वर भजन समूहलाई सबैले हातमाथि गरेर ताली बजाइदिनु होला। ॐ कारेश्वर भजन समूहको।
नमस्कार आदरणीय भगवानका प्यारा भक्तजनहरू, यस कार्यक्रमका यस राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको टोखा नगर अधिवेशनका टोखा नगर अधिवेशन प्रथम अधिवेशनका आदरणीय अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथि आफ्नो कार्यक्रमलाई जुन हाम्रो कार्यक्रमलाई शोभा बढाइदिएर उहाँ अर्को कार्यक्रम गइसक्नुभयो, हाम्रो यस टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यू र विशेष अतिथिहरू, विशिष्ट अतिथिज्यूहरू आज यस मञ्चमा उपस्थित हुनुभएका हाम्रा वडा नम्बर 9 का वडा अध्यक्षज्यू र वडा नम्बर 4 का वडा सदस्यज्यू, हाम्रो यही राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय साङ्गठनिक सचिवज्यू र केन्द्रीय सदस्य एवं बागमती प्रदेश प्रमुख बागमती प्रदेश इन्चार्ज नवीन पौडेलज्यू हामीलाई असाध्यै माया गरेर आज यो राष्ट्रिय लोक भजनलाई बागमती प्रदेशमय बागमती प्रदेशभित्र असाध्यै खटेर जुझारु रूपले गर्ने युवा, हामीभन्दा वर्षले 20 वर्ष कान्छो, तर हामी सबैको गुरु नवीन पौडेलज्यू र आज यस प्राङ्गणमा हामी जुन भेला हुने अवसर मिलेको छ र मिलाइदिनु भएको छ, यस मुक्तेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी केदार पाठकज्यू र हाम्रो डेनमार्कलाई महावाणिज्य दूत असाध्यै सामाजिक व्यक्तित्व हरि धरालज्यू, हाम्रो केन्द्रीय सदस्य शेषनारायण पोखरेलज्यू, केन्द्रीय सदस्य सरिफा आचार्यज्यू, केन्द्रीय सदस्य तथा सञ्चारविद चन्द्रमणि गौतमज्यू र हाम्रो इन्द्रेणीका गायक राष्ट्रिय लोक भजनको संस्थापक सचिवज्यू श्रीराम अधिकारीज्यू र गायक हाम्रो भजन गायक भजन गुरु धादी जिल्लाका अध्यक्ष नवनिर्वाचित अध्यक्षज्यू हुनुहुन्छ। उहाँ एकदम जेएनजी पुस्ताको अध्यक्ष हुनुहुन्छ, असाध्यै भर्खरको अविवाहित भर्खर हुनेवाला छ, मैले सुनेको छु, उहाँलाई बधाई पनि दिन्छु। कार्यक्रममा जुन सभापति अध्यक्ष भएर धादी जिल्लाबाट जुन नेतृत्व गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै हाम्रो काठमाडौँ महानगर समितिका अध्यक्षज्यू ममता श्रेष्ठज्यू, तपाईँहरू बस्दिनुहोस् एकछिन, कार्यक्रम सकिएको छैन, एकछिन बस्दिनु होला र म बताइदिनु होला, यो हतपतने कामै होइन। र हाम्रो यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको बागमती प्रदेशको अध्यक्ष नवनिर्वाचित अध्यक्ष चन्द्रकला घिमिरेज्यू र उपाध्यक्षज्यू र फेरि हाम्रो भजन प्रतिष्ठानको जिल्लाका उपाध्यक्षज्यू, उहाँलाई पनि यस कार्यक्रममा जुन आज सहभागी हुनुभएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। महानगरका टिम असाध्यै जुझारु टिम, हाम्रो अध्यक्षज्यू सचिव माधव धितालज्यूदेखि लगायत सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र काठमाडौँ जिल्लाका सम्पूर्ण साथीहरू, काठमाडौँ जिल्ला सदस्यज्यूहरू 35 जना यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई यो कार्यक्रम आयोजना गरेर सभ्य र भव्य पार्ने जुन एउटा क्षमता गर्नुभयो, 10वटा नगरपालिका र महानगरपालिका मध्ये एउटा टोखा नगरपालिकाको कार्यक्रम बाँकी थियो, आज त्यो पनि यहाँले जुन सक्रियता देखाएर यो कार्यक्रम सम्पन्न गर्न लाग्नु भएको छ, यो टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बागमती प्रदेशका उपाध्यक्षज्यूहरू र सदस्यज्यूहरू, नगर समितिका विभिन्न नगरपालिका समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र मुक्तेश्वर भजन समूहका साथीहरू, ॐ कारेश्वर भजन समूहका सम्पूर्ण साथीहरू र मुजेश्वरी भजन समूहका साथीहरू, पञ्चेश्वर भजन समूहका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यस मन्दिर भजन समूहका मन्दिर समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, सामुदायिक सेवा केन्द्रका प्रहरी, सामुदायिक प्रहरी सेवा केन्द्रका प्रहरीज्यूहरू र सामुदायिक विकास सेवाका सदस्य अध्यक्ष लगायत सम्पूर्ण सदस्य परिवार यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा यस कार्यक्रममा म बागमती प्रदेशको अध्यक्षको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्लाका सहसचिव कृष्ण प्रसाद शर्माज्यू। यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका नगरपिता प्रकाश अधिकारी गइसक्नुभयो। यो 9 नम्बर वडा कार्यालय रहेका मेरा दाजु रामभक्त घिमिरे, मेरो दाजु नै भएको भएर होला, हुन त धर्म सम्बन्धी यो धर्म दाइले अघि भन्नुभयो हाम्रो बसमा केही पनि छैन है भाइ, उपरवालाले नै जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भन्नुभयो। अस्ति मैले आएर दाइ एउटा यहाँ कार्यक्रम गर्नु पर्यो भने यस मन्दिर व्यवस्थापनका अध्यक्ष केदार पाठक जहिले पनि हामीसँग कुरा हुँदा यो भजनलाई जगेर्ना गर्नुपर्छ, हाम्रो धर्म संस्कृतिलाई बचाउनुपर्छ, हाम्रो धर्म संस्कृतिको अतिक्रमण भइरहेको छ यसलाई रोक्नुपर्छ, यो वेद अन्तर्गत रहेका यी कथाहरू सबैलाई जनचेतना जसरी फैलाउनुपर्छ भनेर जहिले पनि मलाई प्रेरणा, मेरो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो यो मन्दिर व्यवस्थापनको। मैले यहाँ पनि लगातार पनि भजन गाएको थिएँ पोहोर साल। त्यस भएको हुनाले उहाँहरू हाम्रो यस राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय साङ्गठनिक प्रमुख, हाम्रो साङ्गठनिक सचिव हाम्रो टिकाराम लुइटेल सर, संस्थापक केन्द्रका संस्थापक सचिव हाम्रो इन्द्रेणीका गायक पनि हुनुहुन्छ हाम्रो अधिकारी सर, यसै गरिकन हाम्रो महावाणिज्य दूत लगायत विभिन्न काठमाडौँ जिल्लाभित्र रहेका विभिन्न नगर कमिटीका नगर अध्यक्षहरू, बागमती प्रदेशका सदस्यहरू, बागमती प्रदेश उपाध्यक्ष लगायत बागमती प्रदेशका सदस्यहरू, काठमाडौँ जिल्लाका सम्पूर्ण सदस्यहरू, नगरपालिकाका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू र उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी सबै भजन प्रेमीहरूलाई मेरो तर्फबाट म भजन अन्तर्गत अभिनन्दन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिले म असाध्यै हौसिएको छु। हाम्रो उद्देश्य भनेको भजनलाई प्रोत्साहन गर्ने, भजनलाई प्रवर्धन गर्ने हो। आज हाम्रो टोखा नगर समिति बनाउने हो। हामी भजन गाउने मान्छे भजन गाउन अलिअलि जान्दछौँ, भाषण गर्न जान्दैनौँ। त्यसै भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको काठमाडौँ जिल्ला अध्यक्षको नाताले जुन एउटा सहभागिता, उत्साहपूर्ण सहभागिता यहाँ जनाइदिनु भयो, यहाँहरूको भजनप्रतिको चाह जुन थियो त्यसको लागि म असाध्यै सम्मान गर्दै, हुन त यो जति भने पनि भन्ने कुराले भन्दा पनि काम गर्ने कुराले चाहिँ असर गर्ने कुरा हो। हाम्रो देशको यो भजन गाउने भन्ने यो पहिचान पनि हो, संस्कृति पनि हो। यो संस्कृतिले देश विदेशमा चिनाइन्छ। जस्तै हामीले एउटा राष्ट्रिय लोक भजन अन्तर्गत यो खैँजडी भजन पनि नेपालको टिपिकल बाजा हो भनेर अमेरिकाको सङ्ग्रहालयमा हामीले यो भजन बजाउन सफल भएका छौँ। हामीले यहाँबाट बहुत यहाँ जाने मान्छे पेन ड्राइभमा पठाएर हाम्रो नेपालको संस्कृति यो पनि हो है, त्यहाँ हुनेहरूलाई एक दिन कार्यक्रममा बजाइदिनुहोस् भनेर त्यहाँ हामीले त्यो बाजा, नेपालको बाजा दर्ता गर्ने क्रममा खैँजडी भजन पनि नेपालको एउटा संस्कृति हो यो पनि भनेर त्यहाँ पनि बजाउन हामी सफल भएका छौँ। र हाम्रो निरन्तर यो भजन प्रवर्धनको लागि हाम्रो प्रयास जारी रहेको छ। आज हाम्रो केन्द्रीय साङ्गठनिक सचिव लगायत हाम्रा सम्पूर्ण यो भजन प्रतिष्ठानका मेरा अग्रज व्यक्तित्वहरू, मलाई माया गरेर यहाँ आउनुभएका साहित्यका व्यक्तिहरू, यहाँ जो जो पाल्नु भएछ यहाँहरूप्रति म सम्मान व्यक्त गर्दै यो समय कम भएको हुनाले अब यो टोखा नगर समिति बनाएर चुस्त दुरुस्त बनाउनु पर्ने भएको हुनाले यो टोखा नगर समितिमा 25 जना सदस्य बस्नुहुन्छ, रहनुहुनेछ। त्यसमा तपाईँहरू सबैजना अनिवार्य रूपमा राष्ट्रिय लोक भजनको सदस्यता ग्रहण गर्नुपर्नेछ। आज कारणवश कसैलाई समस्या छ भने व्यक्तिगत रूपमा मलाई जानकारी गराउनु होला। म समितिमा बस्न चाहन्थेँ, मैले आज म रसिद भोलि काट्छु है भन्दाखेरि रसिद नभइकन समितिमा बस्न नपाउने हो, तर आज हामीलाई त्यो कुरा जानकारी भएन, हामी आयौँ, हामी समितिमा बस्न चाहन्छौँ, हामी रसिद भोलि काट्छौँ है भन्दाखेरि त्यो पनि हामीले प्रावधान गरेका छौँ। हजुरहरू यो समितिमा बसेर हाम्रो उद्देश्य भजनलाई प्रवर्धन गर्नु मात्रै हो।
हामीलाई कुन पार्टी कुन बात केसँग मतलब भएन, यो भजन संस्कृति हो, यसलाई चिनाउनुपर्छ, देशमा मात्रै नभएर विदेशमा पनि यसलाई चिनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तपाईँ हामी बसेर यो भजन गाउने हो। यहाँ धेरै बार बार पैसा उठिने, कसैसँग लेनदेन केही पनि हुँदैन। यो एउटा सदस्य चाहिँ ग्रहण गर्नुपर्ने एउटा संस्थाको नियम भएर सदस्यता ग्रहण गर्नुपर्ने छ, अरू केही पनि लाग्दैन। भजनलाई बेला बेलामा बैठक बस्ने हो, भजन गाउने हो, हार्मोनियम बजाउने हो, खैँजडी बजाउने हो, मादल बजाउने हो। यही भजन गाएर आनन्दले हाम्रो जीवन अन्त जीवनको आधा जीवनभन्दा कटेको म जतिको 40-42 वर्षको केटा त भजन गाएर हिँडिरहेको छु। बुवाहरूले अब पनि भजन गाउनु भएन भने कहिले गाउने होला? त्यस भएको हुनाले भजन गाउँदै रमाउँदै नाच्दै यो जीवन बिताउन पाइयोस् भनेर यो कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, जस्तै आज यो ठाउँ उपलब्ध गराएर जुन केदार पाठक सरले ए किन नआउने मन्दिर हो बाबु भइहाल्छ यो ल गरौँ न भनेर हाम्रो सरले जसरी भन्नुभयो, हाम्रो जाने बित्तिकै यस वडाका वडा अध्यक्ष रामभक्त घिमिरे दाईले उहाँले यो चिया र बिस्कुट चाहिँ म व्यवस्था गरिदिन्छु है भाइ भन्नुभयो। जाने बित्तिकै यो दाईको तर्फबाट आज चिया र व्यवस्था भयो, कसैले पानीको व्यवस्था गरिदिनु भएको छ, कसैले यो भजनलाई हामी सबैको यसमा यो ठुलो हाम्रो केही पनि त्यत्रो ठुलो खर्च पनि छैन, तर साधारण कार्यक्रम हुँदा साधारण हुने खर्चहरू पनि सबैले सेयर गरेर हामी सबैजनाले यसलाई प्रवर्धन गर्नु भन्ने उद्देश्यले उहाँहरूले जुन मलाई सहयोग गर्नुभएको छ, यो कार्यक्रम सफल बनाउनलाई सहयोग गर्नुभएको छ, यो कार्यक्रम सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मैले सबैको नाम लिन बिर्सिए पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म एकदम हार्दिक धन्यवाद व्यक्त गर्दै यो पहिलो कार्यक्रम औपचारिक कार्यक्रम सिद्धिएको घोषणा गर्छु र यसपछि अर्को हाम्रो बन्द सत्रको समिति बनाउने कार्यक्रम हुन्छ। सबैले नाम टिपाउनु होला, हामी यहाँ कपीमा नाम टिप्छौँ। हाम्रो वडा अध्यक्ष रामभक्त घिमिरे दाईले दुईटा भजन गाउन भाइ भनेर रिक्वेस्ट गर्नुभएको हुनाले हाम्रो ॐ कारेश्वर भजन समूहका साथीहरू खैँजडी लिएर एकैछिन आइदिनु होला, किनभने यसै वडाका वडा अध्यक्ष मेरा आदरणीय दाजु रामभक्त घिमिरे भाइ दुईटा भजन तिम्रो सुनाउन धेरै भयो नसुन्या भनेर उहाँले आग्रह गरिरहनु भएको हुनाले हामी भजन नै गाउने मान्छे, हामी त दिनभरि रातभरि गाउन बानी हुने भने जस्तो हुन्छ। त्यति भन्दा त के के नपाए जस्तो भएको छ। ल उता आउनुहोस् त एकचोटि खैँजडी बजाउँ र अनि खैँजडीमा दुई चारवटा भजन गाएर अनि यो औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्छु र बन्द सत्र सुरु भएर हाम्रो समिति बन्छ। यसपछि दुई चारवटा भजन हामी सुनाउँछौँ अनि त्यसपछि सबैलाई यो औपचारिक कार्यक्रम यो भजनसँगै सकिने कुरा जानकारी गराउँदै म मुकुन्द प्रसाद घिमिरे काठमाडौँ जिल्ला अध्यक्ष हजुरहरूमाझ बिदा त हुन अब बन्द सत्रको कार्यक्रम हुने जानकारी गराउँछु। हस्, नारायण।